तिमीले गर्नुपर्छ राम्रो कर्म।
कर्म गर्नु। अब कर्म
के का लागि गर्नु? भोलिको दिन राम्रो होस् भन्नको लागि गर्नु।
ईश्वरलाई सदैव स्मरण गर्नु। कहिले तक?
जबसम्म शरीर रहन्छ तब तक ईश्वरको स्मरण गरिरहनु
आज ईश्वरको स्मरण गरेर मात्रै पुग्दैन है, भोलि पनि हामीले ईश्वरको स्मरण गर्नुपर्छ, ईश्वरलाई चिन्तन गर्नु
पर्छ। ईश्वरीय सत्तालाई स्वीकार गर्दै अगाडि बढ्नुपर्छ। कहिलेसम्म त भन्दा यो शरीर जीवित रहँदासम्म, शरीरमा प्राण वायु रहँदासम्म जीवात्माले भगवानको चिन्तन गर्दै बस्नु,
केवल दुःख आइलाग्दा मात्र
र ईश्वरलाई नसम्झिनु अरे,
दुःखमा मात्र ईश्वर
को चिन्तन नगर्नु।
सात्विक भावले
सुखमा पनि ईश्वरीय तत्त्वलाई स्वीकार गर्दै अगाडि बढ्नु।
हाम्रो इच्छा के हुन्छ? इच्छा हामीले के लिन्छौँ? मोक्षको इच्छा लिन्छौँ, हैन? पुण्यस्य फलम इच्छन्ते।
पुण्यम न कुर्वन्ति मानवाः भनेर उपनिषदहरूले व्याख्या गर्छ। हे प्राणी, तिमीले पुण्यको इच्छा गर्छौ, मोक्षको इच्छा गर्छौ भने कर्म पनि त राम्रो गर्नु पर्यो, धर्म पनि त राम्रो हुनु पर्यो। कर्म र धर्म नराम्रो बनाउने अनि इच्छा भने मोक्षको गर्ने भयो भने त्यसले बिगारिदिन्छ।
अब मोक्ष हुनको लागि तिमीलाई राम्रो भूमि प्राप्त भएको छ, कैवल्यता प्राप्ति दिलाउन
को लागि कर्मभूमि प्राप्त भएको छ, भोगभूमि योगभूमिमा जन्म
लिएका छौ। अब यहाँ बसेर गरेनौ र दुःख पायौ भने यहाँ ईश्वरलाई दोष दिन पाइँदैन है।
तिमीले ईश्वरको चिन्तन
भगवानलाई कुनै प्रकारका दोष
गर्दैन। जिब्रो मुनि रहेको दन्तले जिब्रो टोकिन्छ कि
टोकिँदैन। दाँतले जिब्रोलाई टोक्यो भने दोष कसलाई दिने? कसको दोष हो त्यो? जिब्रोलाई दोष दिएर हुन्छ? दाँतलाई दोष दिएर मिल्छ? मिल्दैन नि त। त्यही भएर जीवात्माले के बुझ्नु पर्यो भने हामीले दुःख पाएर ईश्वरलाई दोष,
दिने होइन, सुख पाएर ईश्वरलाई दोष दिने पनि होइन।
दुःख र सुख भनेको तिमीले भोग्ने हो, तिम्रो शरीरको गुण अनुसार
कर्मको फल अनुसार तिमीले भोग्ने हो। ईश्वरलाई चाहे तिमीले पाप गर, चाहे तिमीले पुण्य गर, चाहे राम्रो मार्गमा हिँड, चाहे नराम्रो मार्गमा हिँड, ईश्वरलाई कुनै प्रकारको प्रवाह छैन है। तिमीले पाप गरे पनि बोल्नेवाला छैन ईश्वर,
पुण्य गरे पनि ईश्वर बोल्नेवाला छैन। तैँले
तिमीले पाप गरिस् भनेर ईश्वर कहिले पनि छेक्न जाँदैन है। चाहे हिंसा गर, चाहे हत्या गर, त्यो कर्म भइरहेको ठाउँमा तैँले गल्ती गरिस् भनेर ईश्वर जानेवाला छैन। तैँले सात्विक कर्म गरिस्, पुण्य गरिस्, यज्ञ गरिस्, अनुष्ठान गरिस्, अत्यन्त राम्रो कर्म गरेको छस् भनेर फेरि प्रशंसा गर्न पनि ईश्वर जाँदैन।
ईश्वरलाई कुनै प्रकारको प्रवाह छैन।
बलिरहेको कसैले भागवत पढ्ला, कसैले यज्ञ गर्ला, कसैले अनुष्ठान गर्ला, कसैले यावत प्रकारका ईश्वरीय चिन्तन गर्ला भने कोही त्यही बत्तीको माध्यम बनाएर चोरी पनि त गर्ला, हैन?
बत्ती मुनि बसेर
चोर्न जाँदैन,
त्यही बत्तीको प्रयोग गरेर त्यही प्रकाशको
साथ लिएर छल गर्छ, हिंसा गर्छ भने कोही फेरि पूजा आराधनामा पनि तल्लीन बन्छ भने त्यो बत्तीलाई कुनै प्रवाह हुन्छ त? यसले चोरी गर्यो, यसले
पूजन गर्यो, अनुष्ठान गर्यो भन्ने कुरा हुँदैन। अब बत्तीले चाहे चोरी गरे पनि बोल्दैन, पुण्य गरे पनि बोल्दैन, उसको धर्म हो प्रकाश।
दिनु, निरन्तर रूपमा सबैलाई प्रकाश दिइरहन्छ।
त्यस्तै प्रकारले हे प्राणी तिमी पनि बुझ, तिमीले चाहे अशुभजन्य
कर्मतर्फ तिम्रो शरीर लगानी होस्, चाहे सात्विक कर्मतर्फ तिम्रो शरीर लगानी भएको होस्, तर ईश्वर बोल्नेवाला छैन, ईश्वरले कुनै साथ र सपोर्ट गर्नेवाला छैन। अब तिमीले आफ्नै कर्मको फल भोग्ने हो, भोलि गएर त्यो कर्मको फल तिमीले भोग्नै पर्छ।
अब कर्मको फल
भोलि भोग्नु पर्दा जीवले
पश्चाताप गर्न नपरोस् अरे। मृत्यु पश्चात पनि दुःख हुन्छ नि, मरेपछि सक्यो भन्ने होइन, मरेपछि पनि यस्तै प्रकारको धरातल प्राप्त हुन्छ, यस्तै प्रकारको धरातल प्राप्त हुन्छ,
हुन्छ, त्यो धरातलमा गएर जीवले तडपिन नपरोस्, त्यो
आत्मा भड्किन नपरोस्, रहेका कुल कुटुम्ब
बन्धु बान्धव आदिलाई दुःख दिन तिनले नआओस्। त्यही भएर
जीवले इहलोकमा रहेर तिनलाई।
आत्मालाई शान्ति तुल्याउनको लागि, मनलाई प्रसन्न तुल्याउनको लागि, भोलिको मार्ग प्रशस्त बन्नको लागि इहलोकमा रहेर सत्सन्ततिले पनि राम्रो धर्म निभाउनु पर्यो अनि मृत्यु पश्चात प्राप्त हुने गतिलाई जानेर अहिले नै केही कर्म गर्नु पर्यो।
शरीर शिथिल भएपछि हामी कर्म गर्न सक्दैनौँ। इन्द्रियहरूले काम गर्न छाडेपछि हामीले
धर्म गर्छु भनेर लाग्दैन।
त्यही भएर बल छँदै, उमेर छँदै, शक्ति छँदै कर्म गर। राम्रो भूमि तिमीलाई प्राप्त भएको छ, यो राम्रो भूमि फेरि आउनेवाला छैन।
पुनर्ग्राम पुनर्वृत्तम पुनर्क्षेत्रम तथैव च भन्छ। हे प्राणी, तिमीले बुझ, आज तिमीले घर भएन भने त बनाउन सकिन्छ नि फेरि, हैन?
फेरि बनाउन सकिँदैन, भत्कियो भने। पशु चौपाया गोठमा
लडे मरे भने फेरि पनि त ल्याएर पाल्न सकिन्छ।
जग्गा जमिन भएन,
नाश भएर गयो
भने फेरि पनि उद्योग गरौँला, सङ्घर्ष गरौँला, फेरि
पनि ती जोड्न सकिन्छ है।
हराएका सम्पत्तिहरू फेरि पनि जोड्न सक्छौँ। अब न
शरीरम पुनः पुनः, अब शरीर आउँदैन फेरि, सबै
वस्तु तिमीलाई प्राप्त हुन्छ, तर न शरीरम
पुनः पुनः यो शरीर एक पटक ढलेपछि फेरि आउने
वाला तत्त्व होइन, बारम्बार पाइँदैन त्यही भएर शरीर छँदै कर्म गर, किनकि शरीर भयो भने धर्म हुन्छ, शरीर भयो भने कर्म रहन्छ,
यो वस्तु होइन। शरीर भयो भने अनन्यतम कर्महरू हामी सन्धान गर्न सक्छौँ। अब शरीरलाई चिन्तन गरेर शरीरलाई स्वस्थ राख्दै, उमेर छँदै, बल छँदै, शक्ति रहँदै तिमीले कर्म गर्यौ भने
यो भोग भूमि, यो योग भूमि, यो कर्म भूमिमा जन्म सार्थक बन्छ
लिएको तिमीले है, नभए भूमिलाई
दोष दिन पनि मिल्दैन, ईश्वरलाई दोष दिन पनि मिल्दैन, कहीँ कतै कसैलाई
पनि दोषारोपण गर्न जीवात्माले पाउँदैन, किनकि उसको कर्म, उसको धर्म, उसको गुण अनुसार जीव अगाडि बढ्ने भएको हुनाले
हिजो गरेको कर्म आज भोग्छौँ,
आज गरेको कर्म भोलि भोग्नेवाला छौँ, भोलि गरेको
कर्म फेरि पर्सि भोग्नेवाला हुन्छौँ। त्यही भएर जन्म रहँदासम्म,
उमेर रहँदासम्म तिमी सात्विक मार्गमा हिँड भन्ने सन्देश
शास्त्रले दिन्छ। अब सत्शास्त्रहरूले
सुसूचित बनाउँदा बनाउँदै है, राम्रो सन्देश दिँदा दिँदै, सम्झाउँदा सम्झाउँदै पनि जीवात्मा अशुभजन्य मार्गमा हिँड्छ, जीवात्मा अशुभजन्य गतिमा प्रयोग भएर लाग्छ, यो शरीरलाई लगानी गर्छ भने अब शास्त्रले पनि केही गर्न सक्दैन।
सम्झाउने न हो, बुझाउने हो। अब सम्झिँदैन भने त बालुमा बरु
के गर्ने? तेल खुब बलले पेले कतै चर्का घाम चुसी चुसी बरु कतै पियास मेटिएला है, मुसा
आउला, को सिंह बिलला बरु कतै संसार घुम्ने गरे, बरु सम्भव हुन सक्छ यो
है। बालुवा पिसेर तेल निकाल्न, मुसाको सिङ खोल्न सम्भव होला, तर जानेर पनि कर्म गर्दैन भने तिनीहरूलाई सम्झाउनको लागि कठिन छ। अब तत प्रकारका जीवात्माले भोलि गएर सुख पाउन पनि गाह्रो छ। इहलोकमा जन्मदा पनि उसले शान्ति पाउँदैन, उमेर भएर रहन सक्दैन।
छँदासम्म शान्ति
अब उमेर पश्चात पनि मृत्युको मुखमा पुगेर त्यो प्राणवायु कठिनसँग जान्छ। प्राणवायु गइसकेपछि पनि जीवात्माले शान्ति पाउँदैन।
अब यही शान्ति दिलाउनको
लागि विविध प्रकारका शास्त्रहरूले जीवात्मालाई सम्झाउँछ, हे प्राणी, आज अत्यन्त सात्विक भएर लाग, किनकि
पालो त सबैको आउँछ नि फेरि। आज अभिमानी बन्यौ
भने भोलि त्यसको फल तिमीले भोग्नै पर्छ।
हिँडिरहेको कमिलालाई चराले टिप्छ,
चरा मर्यो भने त्यही कमिलाले बोकेर लान्छ।
सबैको दिन त आउँछ एक दिन। अब दिन आउँछ भन्ने बुझेर तिमीले कर्म अगाडि बढ्यौ र मृत्युलाई साथमा राखेर
मृत्यु देवताको चिन्तन गर्दै अगाडि बढ्यौ भने तिमीले पक्कै पनि शान्ति
पाउन सक्छौ। नभए विविध प्रकारका नरकहरूको
यात्रा तिमीले भोग्नुपर्छ।